अहिलेको परिस्थितिमा एमसीसीको बारेमा सरसरी हेर्दै जाँदा ऋषिजीले मलाई फोन गरेको बेला बखत म हेर्दै थिएँ कि के परिस्थिति छ। म आबद्ध लोकतान्त्रिक समाजवादी पार्टी मात्र एउटा पार्टी छ अहिलेको संसदमा जो एमसीसीको प्रत्यक्ष त्यसबाट आबद्ध छैन। मैले के भन्न खोजेको, केपी शर्मा ओलीजीको नेतृत्वमा त्यस बेलाको अर्थमन्त्री युवराज खतिवड़ाजीले एमसीसीलाई अगाडि बढाउँदा अहिले भएको माओवादी केन्द्र, त्यस बेलाका अहिलेको नेकपा एस पार्टी, माधव नेपालजीले नेतृत्व गरेको पार्टी र अहिलेको क्रान्तिकारी पार्टी जसपाका माननीय अध्यक्ष उपेन्द्र यादवजी त्यही क्याबिनेटमा उप प्रधानमन्त्रीको हैसियतमा बस्नुभएको थियो। आज यी तिनै पार्टी, खास गरेर जसपाका धारणा त अहिले आउन बाँकी छ, तर यताकता यस्तै सञ्चारकर्मीहरू साथीहरूको माध्यमबाट सुनिँदैछ र माओवादीका नेताजीले त अहिले रामनारायणजीले बोलेर जानुभयो, म सोध्थेँ कि कुन अक्षरमा लेखिएको छ, कुन लिपिमा लेखिएको छ कि शेरबहादुर के अरे ओलीजीको पालादेखि आएको डकुमेन्ट्स अहिले अरू उहाँहरूले नै पाउनु नै भएको छैन, पढ्नु नै भएको छैन कि नेपालीमा छ कि हिन्दीमा छ कि उर्दूमा छ कि कुन इङ्ग्लिसमा छ कि कुन लिपिमा छ कि कुन भाषामा छ कि उहाँहरूले यति कति वर्ष लाग्यो अहिले पढ्नै बाँकी छ उहाँहरूको।
कुन भाषामा नै रहेछ त्यो अन्तै।
त्यसकारणले शेरबहादुरजी अहिले हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ। फेरि तिनै पार्टीहरू, त्यही उपेन्द्र यादवजी नेतृत्व गरेको पार्टी नेकपा माओवादी केन्द्र र फेरि माधव नेपालजीले नेतृत्व गरेको पार्टी र यिनकै क्याबिनेटले, यिनकै मन्त्री परिषदले एमसीसीलाई बढाएको छ। उहाँहरू अहिले नितान्त नितान्त डबल स्ट्यान्डर्डका कुरा गर्दै हुनुहुन्छ। क्याबिनेटमा अर्को प्रकारको कुरा, संसदमा दोस्रो प्रकारको कुरा र सडकमा तेस्रो प्रकारको कुरा। यो कुनै पनि एउटा राजनेताले कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा अपनाउनु पर्ने दृष्टिकोणको नितान्त विरोधी चरित्रका कुराहरू हुन्। हिजो ओलीजीको नेतृत्वमा बन्दा पनि, एमसीसी बढ्दा पनि हामी अहिलेको एक्जिस्टिङमा रहेको लोसपा सरकारमा थिएन, अहिले पनि हामी यो सरकारमा छैनौँ। तर पनि हाम्रो मान्यता के हो भने हाम्रो मुलुकमा ग्रान्ट मनीहरू देश निर्माणको निमित्त, मुलुकमा समृद्धिको निमित्त, यहाँको विकासको निमित्त हामीले यदि दात्री संस्थाबाट, दात्री देशहरूबाट यदि हामीले ऋण पाउँछौँ, अनुदान पाउँछौँ भने हामीले आफ्नो हितमा त्यसलाई प्रयोग उपयोग गर्न पाउनुपर्छ र गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अहिले रामनारायणजीले एउटा कुरा भन्नुभयो, तपाईँहरू कति ध्यान दिनुभयो, त्यो कुरा उहाँलाई छुट छ, यो कुरा मलाई फेरि मधेसी पार्टीको नाताले मलाई छुट छैन। अहिले के भन्नुभयो, एमसीसी पास भयो भने देश विभाजन हुन्छ। बाबा के को देश विभाजन हुन्छ, मलाई त बुझि नसक्नु छ यो कसरी देश विभाजन हुन्छ। एउटा सन्धि सम्झौतामा, एउटा विषयमा हाम्रो मुलुकमा हामीले छानेको एरियामा, हामीले छानेको ठाउँमा, हामीले छानेको कार्यक्रममा यदि कुनै दात्री देशले हामीलाई पैसा दिन्छ र त्यसलाई हामी प्रयोग गर्छौँ भने देशै विभाजन भइहाल्छ। यो कसरी सम्भव छ? यो कुन किताबमा, कुन धारामा, कुन उपधारामा, कुन दफामा लेखेको छ? मैले पढेको विद्यार्थीको भएको नाताले मैले यो कुरा जान्न सकेको छैन। तसर्थ अहिले पनि उहाँहरूको के छ, दुईटा मोह छ। एउटा सत्ता मोह छ, कुनै पनि हालतमा सत्ता म छोड्दिनँ, पाइरहेको सुविधा, सत्ता भत्ता, यहाँको राज्यको जुन ढुकुटी छ त्यसलाई आफ्नो हितमा, आफ्नो पार्टीको हितमा, कार्यकर्ता पालनदेखि व्यक्ति भर्ना गर्ने सम्मको जुन एउटा प्रवृत्ति छ त्यसबाट म वञ्चित रहनु पर्दैन। त्यो पनि एकातिर छ भने अर्कोतिर जनताको लागि एकदम गुमराहमा पारेर डबल स्ट्यान्डर्डको कुरा गरेर यो परिमार्जन सहितको तपाईहरुले सोध्नुभयो, मेरो पनि जिज्ञासा थियो कि हाम्रा नेताजीहरूले बताइदिनुहुन्छ कि कुन कुन बुँदामा सब परिमार्जन गर्न खोजेको त भन्नुहुन्छ पढेकै छैन। बाबा, केपी ओलीको पालादेखि तपाईँले डकुमेन्ट्स पाएको छैन, कति वर्ष भयो? हिसाब जोड्दा 4-5 वर्ष जति त भयो, तर डकुमेन्ट्सै पाएको छैन, पढेकै छैन। अनि किन के परिमार्जन गर्न खोजेको त? आजको यो 21वीं शताब्दीमा जनतालाई त प्रष्ट रूपले बताउनु पर्यो कि हामीले यो यो बुँदामा अहिले यो यो कुरा लेखेको छ, हामीले चाहेको त्यो त्यो कुरा हो। त्यस कारणले मेरो अहिले पनि हाम्रो लोकतान्त्रिक समाजवादी पार्टीको प्रष्ट धारणा के हो भने देश विकासको निमित्त दात्री देश दात्री संस्थाहरूसँग यदि समन्वय सहकार्य गरेर हामीले अनुदानमा रकम, ग्रान्टमा रकम ल्याउन सक्यौँ भने यो देशमा विकासको निमित्त एउटा टेवा पुग्छ। यसमा हामी सकारात्मक छौँ। तसर्थ सरकारमा बसेको दलहरू यस सन्दर्भमा आफ्नो दृष्टिकोण प्रष्ट ल्याउनु पर्यो। सरकारमा यदि रहेका दलहरू यसरी आफ्ना दृष्टिकोण विभाजन गरेर ल्याउनुहुन्छ भने लोसपा पनि सोच्न बाध्य हुन्छ। हामी सरकारमा भएर मन्त्री झन्डा हेलाएर आउने अनि सरकारी प्रस्तावको विरोधमा भोट दिने अनि सरकारले फेरि अर्को प्रतिपक्ष पार्टीसँग मलाई भोट देऊ भनेको आशा गर्नु फेरि यो कति लोकतान्त्रिक कति मूल्य मान्यताका कुरा हो, यसमा विचार गर्नुपर्ने स्थिति छ। तसर्थ फेरि म भन्छु, हाम्रो पार्टीको धारणा छ, पहिले सरकारमा आबद्ध पार्टीहरू एमसीसीको बारेमा प्रधानमन्त्रीजीको धारणा क्लियर छ, उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसको धारणा क्लियर छ, तर नेपाली कङ्ग्रेसको त्यो 60-61 मतले पास हुन्छ त? र उहाँले के भन्नुभयो कि हामी चाहिँ चुनावको निमित्त आएको छौँ, त्यसकारणले चुनाव बाहेकका अरू कुराहरूमा हाम्रो इन्ट्रेस्ट छैन। यो त कस्तो हुन्छ भने तराई मधेसमा या नेपालमै हाम्रो भारतीय संस्कृतिमा तपाईँको जन्ती जान हामी जान्छौँ छोराछोरीको विवाह गर्न र के के खुवाउनुहुन्छ भनेर लेखेको हुन्छ, पढेको हुन्छ, कुरा गरेको हुन्छ, मासु खुवाइदिनुहोस्, खिर पुडी खुवाइदिनुहोस्। अनि त्यहाँ पुगिसकेपछि त्यो खाने मान्छेले तपाईँले सबै कुरा ल्याइदिनु भयो, अनि पानी त छँदै छैन, अनि पानीको कुरा भएको छैन नि त सम्झी साहेब भन्छ। त्यसरी हुँदैन नि यो। सरकारमा बसेको बेलामा खालि चुनावको निमित्त आउने अनि कसलाई प्रतिगामी र कसलाई अग्रगामी भन्ने, तर त्यस सरकारसँग सम्बद्ध आबद्ध अरू क्रिया प्रतिक्रिया कामहरू क्रियाकलापहरूमा मेरो कुनै संलग्नता हुँदैन। त्यस कारणले यो डबल स्ट्यान्डर्डले जुन देशमा मुलुकमा अहिले अन्यलता आइरहेको छ, अन्यलता छाएको छ, स्थानीय निर्वाचन घोषणा भएको छ र त्यसको कुनै पनि गतिविधिहरू बढ्न सकिरहेको छैन। किन? किन पुरा मुलुकको ध्यान केन्द्रित छ तपाईँको बानेश्वरमा, सरकारमा, एमसीसीमा, संसदमा, र सरकारवादी पार्टीहरू यसलाई मुलुकलाई एउटा बन्दी बनाएर राख्नु भएको छ। निकास दिनुहोस्, म त सरकारको पार्टी होइन, तर म एउटा लोकतान्त्रिक चरित्र बोकेको पार्टीको कार्यकर्ताको हैसियतले म भन्न चाहन्छु, या त सरकारी प्रस्तावको पक्षमा भोट दिनुहोस्, होइन भने सरकारसँग बाई बाई गरेर जानु। सरकारले आफ्नो नीति चाहिँ अर्कै नीति सायद अवलम्बन गर्छ, पास हुन्छ फेल हुन्छ जो हुन्छ देखा जाला। तर यता बाटो पनि नछोड्ने र यतै कुराहरू अगाडि पनि बढ्न नदिने यो चरित्रले मुलुकलाई एउटा अनिर्णयको बन्दी बनाएको छ। र यसबाट तपाईँको के भएको छ भने अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बिस्तारै बिस्तारै धुमिल हुँदै गएको छ। भोलि आज कुन प्रधानमन्त्रीले कुन विषयमा के ट्रिटी गर्ने, सहमति गर्ने, सम्झौता गर्ने, त्यसलाई अन्तर्राष्ट्रिय समुदायले कसरी पत्याइदिन्छ त, कसरी मानिदिन्छ त, कसरी विश्वास गर्छ त? प्रधानमन्त्रीले एउटा कुरा भन्छ र यिनका देशका संसदले अर्को कुरा भन्छ। त्यस कारणले देशको विश्वसनीयताको निमित्त पनि हाम्रै आफ्नै प्रधानमन्त्रीहरूले गरेका सन्धि सम्झौताहरूलाई हाम्रो देशको लागि, मुलुकको विश्वसनीयताको लागि पनि हामीले यसमा अत्यन्त सकारात्मक भएर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। होइन भने जुन बखत हामी सरकारमा थियौँ, यिनै पार्टीहरू नाम फेरिएका होलान् तर व्यक्ति यिनै थिए, नेता यिनै थिए, यिनकै माननीय सांसद, यिनकै कार्यकर्ताहरू त्यो क्याबिनेटमा थिए। त्यसै बेला विरोध गर्नु पर्थ्यो, त्यसै बेला रिजेक्ट गर्नु पर्थ्यो। हामी कुनै पनि हालतमा यसलाई अगाडि बढ्न दिँदैनौँ। त्यसै बेला रोकेको भए एउटा परिस्थिति हुन्थ्यो। तर सबै कुराहरू अगाडि बढिसक्दा, सबै कुराहरू अगाडि बढेर एक परिस्थिति निर्माण भइजाँदा र अहिले आएर एक प्रकारको कुरा गर्नु मुलुकको हितमा छैन। तसर्थ अहिले पनि सरकारको सरकारी प्रस्तावमा सरकारमा रहेका पार्टीहरूको क्लियर कट दृष्टिकोण आउनु पर्यो। हाम्रो पार्टीको दृष्टिकोण भनेको यस्ता दात्री निकाय, मुलुक, देश, संस्थाबाट मुलुकको विकासको निमित्त यदि ग्रान्ट रकमहरू आउँछ भने त्यसलाई मुलुकको हितमा हामीले सदुपयोग गर्नुपर्छ।